त्यो गदा कतिखेर आइपुग्छ,
घाँटी दुखाएको थिएन है फेरि।
बिहारी लिएर हिँडिरहेको हुन्छ। त्यही पनि 1 गते नयाँ वर्ष डामाडोल भयो।
नयाँ वर्ष।
डामाडोल भयो है।
ठ्याक्कै 1 घन्टा 25 मिनट कुराउनु पऱ्यो।
खोइ कहाँ कता कता शङ्का गरे क्या मलाई।
त्यही भएर म गएको।
ए कता बुढा भने बाटो बिचमा गाडी रोकेर।
हामी चाहिँ आज यसो के अरे यात्रामा छौँ, सानो एउटा साथीलाई कुर्दैछौँ। त्यो गदा कतिखेर आइपुग्छ,
हाम्रो डाक्टर साहब पनि दुई शब्द बोलिदिनु न अब।
म त अहिले साथी आएपछि बोल्छु, साथी नआएपछि बोल्नै मन लागेन।
हो र?
म एउटा चिसो लिएर आउँछु, यसो घाँटी सफा गर्नुपर्छ, अनि भक्तपुरतिर गएर ल्यान्ड गर्ने।
ए ए हस्।
ल्यान्ड गर्ने।
अनि हाम्रो पनि खिच्नु पऱ्यो नि त। हामी चाहिँ अब आज भक्तपुरतिर जाने भन्ने कुरा हो, साथीभाइसित सल्लाह गरेर मिलेर। त्यसरी एउटा साथीलाई कुरिरहेको छौँ। अब कतिखेर आउँछ, 15-20 मिनट भनेको छ, 15-20 मिनट भनेको 1 घन्टा सायद लाग्ला, तर पनि रमाइलो हुन्छ होला सायद। अब हेर्दैछौँ। घाँटी दुखाएको थियो, खाना त नहुन्थ्यो, तर पनि अब साथीभाइको रमाइलो। घाँटी दुखाएको थिएन है फेरि, अलिअलि रुगा लाग्ला, फेरि घाँटी दुखायो भन्न आएछ क्या, घाँटी दुखाएको थिएन, रुगा अलिक लागे जस्तो भइरहेको थियो, लाग्यो भने त्यस्तो लागेको पनि छैन। चिसो खान त नहुने भन्ने कुरा थियो, तर पनि अलिक साथीभाइसँग हिँड्यो के होइन नखाने भन्ने कुरै भयो त हुँदै भएन नि, दबाई काम गर्ला सायद, त्यही सोधौँ अब।
चिसोले पनि कहिलेकाहीँ दबाई काम गर्छ।
हामी चाहिँ
मैले भने
अहिले सात तल यतापट्टि छौँ, एकजना साथीलाई कुर्दैछौँ, अब कतिखेर आउँछ हेरौँ। अनि प्रतीक्षाको फल कस्तो हुन्छ हौ सरहरू?
प्रतीक्षाको फल मिठो हुन्छ, पाकेको हुनुपर्छ।
हो र? अँ त्यो पनि हुन्छ।
कलिलो भयो भने डराउँछ।
हामी मेन जाने चाहिँ कहाँ भनिदिनु त?
यो जस महादेवकै मन्दिर छ, साँखुबाट देखिन्छ, नाम त त्यति थाहा भएन, त्यो अहिले गएपछि थाहा हुन्छ।
सरलाई थाहा छ कि?
म पनि नयाँ नयाँ परेँ होइन, जान त गएको तर बिर्स्यो नाम चाहिँ नि।
अब हाम्रो अर्को सरलाई थाहा होला होइन?
अर्को सरलाई अलिक थाहा हुनुपर्छ, किनकि ऊ अलिक कहिलेकाहीँ बिहारी लिएर हिँडिरहेको हुन्छ।
ए
त्यसको बुढी
ल ल सर फोन गरौँ, फोन गरौँ।
फोन हान्नु सर, फोन हान्नु डामाडोल।
फोनै उठेन नि त। यति
मुर्दाले फोनै उठाएन, मुर्दाले फोनै उठाएन।
हामी सबैको ध्यान त्यता मात्रै भयो यार, हामी सबैको ध्यान त्यता मात्रै भयो। खोइ मान्छे आउने होइन, बाटो हेरेर के गर्नु?
होइन बाटो हेरेर के गर्ने, मान्छे न बाटो बिर्सिन्छ कि बिचराले भनेर यसो हेरेर आउने त मान्छे बिर्स्यो भने काठमाडौँ भर छिर्यायो, काठमाडौँ भर छिर्यायो।
आज नयाँ वर्ष
नयाँ वर्ष कुरेर बस्नु पऱ्यो, त्यही पनि 1 गते सधैँ कुर्नु पर्ने भयो नि।
कुरेर बस्नु पर्यो।
अब वर्षभरि कुरेर बस्नुपर्ने भएन।
यो डामा हाल, डामा हाल, यो डामा हाल।
अब
अब कसरी कुर्यो भन्दाखेरि मन्त्री बन्ने खालका हुने भए पो पासपोर्ट बनाएर विदेश जाने, त्यस्तालाई कुर्नु परेको छ, त्यस्तालाई कुर्नु पऱ्यो।
विदेश जानु त म पनि एउटा
होइन, जसलाई नेपालप्रति माया छैन उसलाई नेपालको 1 गते के मतलब?
जनवरी फेब्रुअरी मार्चमा आउँछ त त्यस्तोलाई त, जनवरी फेब्रुअरी मार्चमा आउँछ त त्यस्तोलाई त।
हाम्रो प्रतीक्षाको घडी खतम भयो नि त। अब
खतम भयो, खतम भयो, खतम भयो।
डामाडोल भयो, डामाडोल भयो।
डामाडोल भयो है
ठ्याक्कै 1 घन्टा 25 मिनट कुराउनु पऱ्यो।
हो, तर प्रतीक्षा फल मिठो हुँदैछ, कुद्दैछ नि त ऊ।
हो। ए आम्मामा कम कुदाएको थियो।
लामो मान्छेको खुट्टै लामो हुन्छ नि, किन कुद्नु पर्यो?
ताल हेर्नु न, ठ्याक्कै त्यो करोडपति हुन्छ नि, विनोद चौधरीको परिवारबाट सँगै जोडिएको मान्छे हो त्यो।
हामीले प्रतीक्षा गरेर मान्छे चाहिँ आउँदै हुनुहुन्छ। अनि साथी के हो यस्तो ढिला? अनि सबैजनालाई यहाँ दिक्क भइसक्यो। शुभकामना साथी, विजयादशमीको भन्नु मिल्दैन।
नयाँ वर्ष शुभकामना।
नयाँ वर्षदेखि कुर्दा कुर्दा विजयादशमी आउला जस्तो भयो कि होइन? नयाँ वर्षदेखि कुर्दा कुर्दा विजयादशमी आउला जस्तो भयो कि होइन? विजयादशमी पछि बिहे हो, दीपावली।
सबै एकैचोटि हानिदिने हो।
होलसेलमा के अब हामीले कुरेको चाहिँ उहाँलाई नै हो। अब आइपुग्नु भएछ, अब धन्यवाद त्यसको लागि। अब
ओके यार, आज अलिकति मेरो साथीहरूलाई सबैलाई I'm sorry है, म एकदम लेट भएको कारणले गर्दाखेरि चाहिँ है।
आज होइन, 2 दिन भयो।
होइन,
2 दिन भयो नि त लेट भयो।
अब हिजो त त्यत्तिकै गइगयो है, हिजोको दिन त अब खतमै भयो नि भन्नु भन्ने।
ल हाम्रो यात्रा चाहिँ अब आज नयाँ वर्षको दिन,
घाँटी फेरि सब 3000 घाँटी उता छ, मान्छे छैन। घाँटी फेरि सब 3000 घाँटी उता छ, मान्छे छैन। 3000 घाँटी उता छ, मान्छे छैन।
हाम्रो चाहिँ यात्रा चाहिँ अब आज 1 गतेको दिन, नयाँ वर्षको दिन, अब पञ्चलक्ष्मी थान जाने भन्ने कुरा भयो। त्यो अनुसारले रमाइलोको लागि अब साथीहरू कोही पनि त्यहाँ पुगेको छैन भन्ने कुरा भएर चाहिँ अनि यसो रमाइलोको लागि जाने भन्ने कुरा आयो।
हामी चाहिँ टन्क्या
त लम्क्या
लम्क्या होइन, तन्क्या।
घाँटी अघि पो तन्क्या त घाँटी, अहिले कहाँ तन्क्या हो तिमीहरू? अहिले लम्क्या हो नि, त्यही त नि।
अब लम्क्या।
अघि उसले दौड्या दौड्या भन्थ्यो होइन, ल दौडी दौडी भनेर भन्दै थियो, तर दौडिने यसो नि त, लामो मान्छे खुट्टा अनि हिँडाइ पनि दौडे जस्तो भइहाल्छ नि होइन। मान्छे हेरौँ न पहिला कति लामो छ, अनि त्यो अनुसारले पो हिँड्ने त। अब हामी त दौडे जस्तो त हुन्छ नि अनि।
कसरी बाँच्ने यो संसारमा होइन?
अनि सुन्नु न, सुन, अझ अर्को कुरा क्या डाक्टर सर। अनि अब त्यहाँनिर अनि घर छिर्नु खोइ खोइ कहाँ कता कता खोइ डाक्टर साहब खोइ गाडी कता छ भने हेरिरहेको थिएँ कि अब एक गतेको दिनमा होइन शङ्का गरेँ क्या मलाई। म जस्तो मान्छेलाई पनि अब शङ्का गरेर हुन्छ बुढीले।
अनि बुढी भने जात कस्तो छ?
अनि
के गर्ने
अनि त्यत्रो भ्लग च्यानल खोलेर देखाइदिनु पर्दैन त अनि भ्लगमा।
अब हामी हिँडेको अब कता कता गएको होइन, अब त्यो युट्युबमा पनि छ। अनि मैले नि अझ दुई तिनवटा बनाइरहेको छु, त्यो पनि हेरेर हुन्छ है। अनि त्यति गर्दाखेरि पनि अझ शङ्का क्या, न्यु इयरको बेलामा कोही बसिरहेछ कि भनेर है।
अनि हामी बिवाइडी त हेर्दैनौँ हामी
अनि
हामी बाहिर तरुनी त नहेरेको मान्छे।
नहेरेको मान्छे।
अहिलेसम्म एउटा त्रुटि भन्ने छैन, अझ पनि बुढी खोइ कहाँ छ, खोइ गाडी कता भनेर यसो लम्के लम्के हेरेर क्या।
हामी चाहिँ उता ऊ कोटेश्वरको बाटो अलिकति जाम होला भनेर यता भित्रबाट आयौँ। बुढीसोरीबाट हामी पेप्सी कोला निस्किँदै जान्छौँ। यसो गाडीमा यसो साथीभाइ गफ भइरहेछ, अब एकअर्काको यसो गुनासो, अब ठिकै छ, रमाइलो हो, रमाइलोमा रमाइलो लिनुपर्छ।
गुनासो
डाक्टर साहब पाता क्या?
होइन
डाक्टर साहब पाता क्या?
होइन
यस्तो कोल्टे हाल्नु त।
होइन, यसो अब
अनि त्यस्तै के गर्नु पऱ्यो भन्नु होला है, झ्यालझ्याल खोल्छौँ हामी, फेरि हामीलाई अप्ठ्यारो हुन्छ नि त, गर्न त पाइयो होइन। तर अब दायाँमा यस साथीभाइलाई पनि याद गर्नु पऱ्यो, फेरि अक्सिजन नपुग्ला हामीलाई, फेरि अक्सिजन नपुग्ला हामीलाई। गयो एकपल्ट
त्यहाँ plane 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 Ashish sir, त्यो प्लेन आशिष सर प्लेन जान लाग्यो सुकुटे भिचे।
प्लेन ल सबै कुरा गरिसकेको छ अरे। मलाई पनि अब जाउँ कि जाउँ, अस्ति चितवन जाने कुरामा मिलेन नि त, त्यही भएर जाने भन्ने कुरा भएर चाहिँ अनि अब ल ठिकै छ भनेर अब शनिधरले हेरे पनि थाहा हुन्छ नि त, यो
घरमा त्यहाँ राजकुमार दाइ होला।
हामीले सम्झ्यौँ भने त हुन्छ नि।
आज बिस्केट होइन? ए अँ, आज त भक्तपुरमा त खतरा जात्रा हुन्छ बेलुका, त्यो लट्ठा उठाउने बेलामा क्या।
आज भक्तपुरको जात्रा भएर यस्तो अलिकति जाम हुँदैछ र अब बाजा पनि बज्दैछ कता कता।
बिस्केटको जात्रा।
अब यहाँ यो ठाउँमा चाहिँ अब गाडी बाइक साइक भनेको त अब उनीहरूको लोकलको लागि त मतलब भएन, फेरि यहाँ न्यु पनि खोज्नु हुँदैन, एकजना सबै भक्कु आएर सबैले हान्छ फेरि। सल्लाहघारीमा त पुरा फेरि मेला चलिरहेको छ नि अहिले। हजुर
ए अँ त्यो हो, त्यतापट्टिको चौरमा होइन,
मेला त्यो चौरमा आमा अस्ति देखाएको थिएँ, बाइक धराएर भिडियो खिचाउँला भनेको होइन, यताबाट खिच्नु लाग्यो, उता पेट्रोल हाल्छ छिमेकी हेर्छ।
तिमी यता गएको यता क्रस भयो।
अँ त्यही त। भक्तपुर जिल्लाको एउटा राम्रो खासियत भनेको चाहिँ अझसम्म नि कृषि प्रधानै छ, त्यो चाहिँ राम्रो हो। किनभने ल हेर्नुहोस् यो काउलीहरू भनेको काठमाडौँमा कहाँ यसरी गाडी रोक्नु पर्ला जस्तो यार।
किन
किन
होइन पाउरोटी लिउँ कि जस्तो लाग्यो,
किन
भित्र जाम छ, टाइम पास हुन्छ नि त।
कुरो त्यसो पो।
आधी घन्टा पौने घन्टा पछिको जाम खुल्ला जस्तो भएछ, हेरौँ अब अगाडि अझै पनि रोक्यो फेरि। ल फाइनली हाम्रो अब जाम खुलेको छ। अब चाहिँ हामी हाम्रो ट्राफिक दाइले इसारा दिइसक्नु भएको छ, हामी अब लाग्यौँ। आमामा जाम हेर्नु पऱ्यो भने
ल बुढा
तपाईँले त्यो मान्छेलाई ए बुढा भन्नुभयो, भरे सट्ट फर्कायो फेरि ए कटा बुढा भने भन्यो
मामपाका
बुढा बुढा भने तँभन्दा म छिटो छु।
आज
फाइनली हामीले बल्ल अलि राम्रो बाटो देख्यौँ है। डाक्टर साहबले भ्याउनु भयो भने पाउरोटी
चलाइ चलाइसक्यो।
चबाइदियो पाउरोटी। हेर्नुहोस् हाम्रो बुवाले कति दुःख गर्नुभएको छ, बाइकले छोइदिएछ यार। हाम्रो डेस्टिनी चाहिँ चेन्ज भएको छ। हामी चाहिँ महालक्ष्मी थान, पञ्च महालक्ष्मी थान जाने कुरा थियो, अब त्यता जाम धेरै भएर हामी यता आयौँ, चाँगुनारायण जाने भन्ने कुरा भयो,
चाङ्गुनारायण मन्दिर
त्यसैले हामी बाटो फेरेर यता लाग्यौँ। अब बाटोमा के कस्तो हुँदै जान्छ।
ब्याङ्गे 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 ब्याङ्गे
प्याङ्गे प्याङ्गे
ब्याङ्गे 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 ब्याङ्गे
ब्याङ्गे ब्याङ्गे ब्याङ्गे। खोइ राजेश कहाँ गयो?
म यता छु।
कटुमा मुतेको छैन नि, पिसाब लागेको थियो मन्त्री।
होइन,
होइन, यसमा त पिसाब लगाएर धेरै करायो भने फेरि फुस्किला भनेर होला। यस्ता छौँ हामी बाटो बिचमा गाडी रोकेर।
यतातिर त तिन तिनजना पनि चढ्न मिल्ने रहेछ।
यहाँ कसले के भन्ने, ट्राफिक हुँदैन।
चाङ्गुनारायण सरकारले नै पारित गरिसकेको छ। चाङ्गुनारायण सरकारले पारित गरिसकेको
ओ के हो सलमान खान जस्तो रहेछ यार। यस्तो बाटो हेर्न पाउँदा बल्ल बल्ल आनन्द लाग्ने रहेछ। ल कस्तो राम्रो। ओ फाइनल ल ठ्याक्कै आइपुग्यौँ हामी।
चिसो पो रहेछ नि।
होइन, धेरै राम्रो बेलामा आएको यार हामी।
छैन, मान्छेहरू फर्किरहेछ क्या अहिले।
ब्याङ्गे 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 ब्याङ्गे।
ओहो हेर्नु नि त्यहाँ बाइकहरू, बाइक र गाडीहरू। आमामामामामामा। फाइनली हामी आइपुग्यौँ चाँगुनारायण।